ल सोफिया फुल्ला तासी देले। सलाम अलैकुम। ट्यान ट्यान। यो चाहिँ DJI Osmo Action 5 Pro Adventure Combo अस्ति नै आएको थियो, स्ट्यान्डर्ड कम्बो भन्छ। त्यसमा चाहिँ नि ब्याट्री एउटा क्यामेरामा मात्रै हुन्छ, पुरै हुँदैन। यसमा चाहिँ तिनवटा ब्याट्री हुन्छ, दुईवटा एक्स्ट्रा, एउटा क्यामेराभित्र गरेर तिनवटा ब्याट्री हुन्छ। अनि प्लस यसमा सेल्फी स्टिक भनौँ न, एउटा स्ट्यान्ड पनि आउँछ। अनि त्यसमा चाहिँ स्ट्यान्ड सिस्टम केही पनि आउँदैन, सिर्फ क्यामेरा मात्रै आउँथ्यो कि। त्यसले गर्दा त्यसलाई चाहिँ अस्ति नै फिर्ता पठायो के अरे। फिर्ता पठाएपछि म इन्डियातिर गएँ, फिर्ता गएर फेरि अर्को आइपुगेछ, आइपुगेको थियो, भाबु दाइकोमा थियो। अनि म चाहिँ अब इन्डियाबाट टुर सकेर आउँदाखेरि आज घर आइपुगेँ, यो लिएर आएको कि त्यहाँबाट हिजो चितवनबाट। अनि यसको चाहिँ नि अनबक्सिङ पनि गरेको छैन, यो सिल प्याक नै छ। अहिले गएर म यसलाई अहिले अनबक्सिङ गर्दैछु, हेर्दै गर्नुहोस्। यो क्यामेरा, यो 1 year warranty, international warranty card, यो हङकङबाट आएको सामान हो। हङकङबाट मगाउँदाखेरि केही हदसम्म सस्तो पर्छ होला भनेर मगाएँ। अब त्यस्तै त्यस्तै भयो कुराकानी। अस्ति नै त्यो स्ट्यान्डर्ड कम्बो आएर फेरि रिटर्न पठाउँदाखेरि अब साटफेट गर्दाखेरि केही गर्दै खर्च आखिरी उति नै पर्नु गयो।
यो हरियो उस रहेछ, यो तान्नुपर्ने रहेछ यसरी, बल्ल लक खोल्ने रहेछ। यो लक खोलेपछि बल्ल यहाँबाट खोलिने रहेछ। यो खोलेपछि यसरी यो भित्र यस्तो हुन्छ। अब 1 टिबीको हान्ने प्लानमा चाहिँ छु। 1 टिबीकोलाई यहाँ 26,500 भन्यो नेपालमा दाम 1 टिबी मेमोरी कार्डको। अनि अब विदेशतिर चाहिँ अलिअलि सस्तो पर्छ होला। यसो कोही छ साथीभाइ दाजुभाइहरू इष्टमित्रहरू छ भने यसो दान गर्नु सक्यो भने दान गरिदिँदाखेरि म धेरै खुसी हुने थिएँ। यो चाहिँ क्यामेरा रहेछ होइन, यहाँ क्यामेराको उस दिएको छ। यो चाहिँ पक्कै ब्याट्री होला, एसेसरिज भनेपछि ब्याट्रीहरू के केहरू छ होला। यो डब्बाभित्र अरू के के छ भन्दाखेरि ढ्याक्कै यही हो स्ट्यान्ड भनेको चाहिँ, खाली यो भित्र केही छैन। स्ट्यान्ड सेल्फी स्टिक भनेको यही हो। अब यो छोडिदिउँ, पहिला सुरुमा हेरौँ क्यामेरा। क्यामेरा निकाल्दाखेरि यो यस्तो, यो यस्तो, यो यस्तो, अनि यो यस्तो गर्दाखेरि यो चाहिँ नि यो के हो भन्छ नि यसलाई, यो नगनाओस् कि नकुहिनुको लागि राखेको चिज हो। अनि यो भित्र रहेछ क्यामेरा र यसको केस रहेछ, केस, यो केस रहेछ होइन। अनि यो भित्र ब्याट्री पनि छ कि के हो है, यो के केहरू रहेछ। अनि यो चाहिँ हो क्यामेरा, अनटेस्ट क्यामेरा साथी हो, अनटेस्ट camera DJI Osmo Action 5 Pro Adventure Combo। ए अब चाहिँ राम्रो क्यामेराले भिडियो बन्छ है। ड्यान जम्मा यो क्यामेरा हुन्छ यत्रो। यो गोप्रो र
यसमा चाहिँ नि मैले दुईजनाको निकै उसको कम्पेरिजनहरू हेरेको कि मैले युट्युबमा,
अनि रिभ्यूहरू हेर्दाखेरि चाहिँ यसको चाहिँ नाइट सुट चाहिँ दामी छ है। गोप्रोको दामी भन्नाले गोप्रोको भन्दा धेरै राम्रो छ कि यसको नाइट सुट चाहिँ।
त्यही भएर यो लिएँ।
यो एउटा डब्बा खोल्दाखेरि यसबाट निक्लेको सामानहरू चाहिँ यो छ है। एउटा क्यामेरा निस्क्यो, अनि एउटा केस निस्क्यो होइन। अनि त्यहाँबाट यो दुईवटा स्क्रु, यो हेलमेटको चिन माउन्ट रहेछ, यो हेलमेटको मुखको अगाडि लगाउनु मिल्छ यो। अनि यो चाहिँ स्ट्यान्ड के अरे उसमा लगाउनु मिल्ने यो के अरे यो स्ट्यान्डमा के यसको टुप्पोमा लगाउने माला यो चाहिँ है। एउटा स्क्रु यसलाई, एउटा स्क्रु यसलाई। अब यो खोलेर हेरौँ, यसमा चाहिँ ब्याट्री छ। ब्याट्री भन्नाले यसमा पनि रहेछ एउटा है, यो माउन्ट गर्ने उस चाहिँ तिनवटा हुँदो रहेछ यस्तो माउन्ट चाहिँ, एउटा यो ए दुईवटा रहेछ, ठिक ठिक। यहाँ चाहिँ नि म्याग्नेट हुन्छ, यो निकाल्नु लगाउनुलाई चाहिँ सजिलो छ है। एउटा यो यसमा लाग्छ, एउटा यो एउटा यस्तो लक चाहिँ यसमा लाग्छ यो चिन माउन्टमा। अनि दुईवटाको स्क्रु यो एउटा एउटा यस्तो हो। अनि यो भित्र भएको चाहिँ नि ब्याट्री र चार्जर रहेछ है। ल यो DJI को एउटा उस रहेछ, गाइड बुक होला नि यो guide book, quick start guide भनेर लेखेछ। अनि यो चार्जिङ केबल भइहाल्यो के अरे, टाइप सी रहेछ, type C to type C रहेछ यहाँ, डबल टाइप सी। अनि यो भयो ब्याट्री, यो भित्र चाहिँ तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्नु मिल्छ है। ल यो भयो ब्याट्री, यो भित्र यस्तो हुन्छ यसको कभर, ब्याट्री कभर चाहिँ दामी छ है, तिनटै पहेँलो बलेको छ। अब यो फुल चार्ज भएपछि हरियो बल्ने होला सायद है। 1950 mAh को ब्याट्री हो एउटा ब्याट्री। एउटा ब्याट्रीले 4K 60 FPS को रेकर्डिङ गर्दाखेरि चाहिँ 2.5 घन्टा धान्छ भनेको छ के अरे। हेर्दै जाऊँ कति कति धान्दो रहेछ, चलाएपछि थाहा हुन्छ।
अब यसलाई चाहिँ नि कुनै पनि इलेक्ट्रोनिक सामान या ब्याट्रीवाला सामानहरू किन्दाखेरि युज गर्दाखेरि मैले बुझेको र मैले जानेको चाहिँ के हो भन्दा मोबाइलहरू होस् या जेसुकै होस् न यस्तो चिजहरू भन्दाखेरि मिनिमम 8 घन्टा चाहिँ नि यसलाई चार्जमा हालेर राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु है। अनि 8 घन्टा चार्जमा हालेर राखिसकेपछि बल्ल यो ब्याट्रीको चाहिँ नि पुरा फुल उस भइसकेपछि क्यापेसिटी राम्रो दिन्छ अरे है। अनि यो रहेछ DJI को स्टिकर रहेछ, यो केमा लगाउने हो कुनि। अनि क्यामेरा देखाउँ, क्यामेरामा के के रहेछ। अब यो के हो, यो निकालौँ। आहा कस्तो मजा आउँछ यो सर तान्दाखेरि निकाल्दाखेरि सर्लक्क ताली प्लाटाटाटाटाटा यो उद्घाटन भएको हो नि त। यो फुल्ली वाटरप्रुफ हुन्छ अनि डबल स्क्रिन हो कि यसको चाहिँ। यो अगाडिको पनि डिस्प्ले हो अनि यो पछाडिको पनि डिस्प्ले भयो। यसको ब्याट्री हाल्ने चाहिँ यो हुनुपर्छ सायद है, यसको ब्याट्री हाल्ने चाहिँ यो हुनुपर्छ सायद। अनि यसलाई यसरी प्रेस गरेर खोल्ने भनेको छ। यहाँभित्र ब्याट्री हाल्ने ठाउँ रहेछ अनि यो मेमोरी कार्ड हाल्ने ठाउँ रहेछ, अरू केही पनि छैन योभित्र है। अनि यसलाई यसरी लक गरेपछि पुरा सिल प्याकै रबर हो सबै पुरै सिल प्याक हुँदो रहेछ। यो चाहिँ यो रातो रातो देखेको छ नि, यो सबै चाहिँ नि वासर जस्तो रहेछ क्या, रबरको रहेछ है वाटरप्रुफको लागि। अनि यतापट्टि चाहिँ के छ कुनि, यतापट्टि पनि खोल्ने चिन्ह त देखाएको छ, यो खोलेर हेरौँ न। खुल्जा सिमसिम। ए चार्जिङ गर्ने डाइरेक्ट मोबाइलबाट पनि, मतलब क्यामेराबाट पनि चार्जिङ गर्नु मिल्ने रहेछ, बाहिरबाट चाहिँ गर्नु नमिल्ने रहेछ। अब यो कुनै बेला त्यो यो चार्जिङ भाँडा लगेको लानु बिर्स्यो कतै भने चाहिँ नि डाइरेक्ट क्यामेरामा चाहिँ चार्ज गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। ल अब यही हो, एउटा ब्याट्री हालेर हेरौँ न त एकछिन, त्यसको लागि अब देखाउनु त पऱ्यो नि त। अन गरेर DJI ट्याङ ट्याङ टिस। अब यो थिच्ने माल दिएको छ, यो चाहिँ के हो? ए ब्याट्री अन हेर्ने रहेछ यो, सायद ब्याट्री कति छ भनेर हेर्ने होला। अब तिनटै पहेँलो देखेछ, एउटा निकालौँ न। यो लेब्रे एउटा कान जस्तो चाहिँ नि समातेर तान्नुको लागि त दिएको होला यो है। नै आता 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 आता। अब यसमा ब्याट्री हाल्ने कसरी भन्दाखेरि यो घाट यस्तो यस्तो भनेपछि यस्तो रहेछ, यसरी हाल्यो ठ्याक्क गयो। अनि यो लक गरिदियो, यो पनि लक गरिदियो, यो यस्तो गरिदियो, यसलाई अफ गर्ने खोजेको नहुँदो रहेछ। अब यो पावर अन कसरी हुन्छ, यो रहेछ पावर बटन। यास ल्याङ्ग्वेज इङ्ग्लिस, ए स्क्रिन टच भनेपछि दुवैपट्टि आउँछ है, यो यतापट्टि नै आउँछ यतापट्टि नै आउँछ। अब यसलाई जाने हो, मैले गरेँ यसलाई इङ्ग्लिस। ल swipe left or right to change shooting mode रे है। अच्छा, super night, subject tracking, यो चाहिँ भयो भिडियो यो फोटो खिच्ने। अच्छा, यो यस्तो रहेछ सिस्टम यसको। नाइट सुट यसको राम्रो छ है, फ्ल्यास स्ल्यास केही छैन, यस्तो क्लियर देखाएको छ यहाँ। यो क्यामेरामा चाहिँ कतिको देखेको छ है। ल यही हो क्यामेरा खोलेँ मैले होइन, फ्रन्ट क्यामेरा यसरी देख्छ होइन, सबै दुवैपट्टि स्क्रिन छ यसको। म यसको पुरै सेटिङ गर्छु, उस गर्छु, चार्जमा राख्छु। अनि यही हो क्यामेरा। यसमा आएको सामानहरू म तपाईँहरूलाई एकचोटि सर्लक्क देखाइदिन्छु है त। ल यसमा आएको सामान चाहिँ यति हो, यो ब्याट्री केस अनि यो यसको कभर पनि यहीँ लगाएँ मैले, फिट गरिदिएँ होइन, क्यामेरा केससँगै भइहाल्यो। अनि आयो यो पनि मैले फिट गरिदिएँ, यो उस एउटा स्क्रु र यो म्याग्नेटिक एट्याच रहेछ। यो चाहिँ निकै लामो रहेछ है, 4 फिट जति लामो रहेछ। अनि यो चाहिँ हेलमेटमा टाल्नुको लागि हो, यो स्टिकर निकालेर ट्याप्पै टालिदिइसकेपछि यो यहाँ क्यामेरा अड्काउनुको लागि मिल्छ। अनि एउटा डाटा केबल कहाँ गयो, यो डाटा केबल। यति सामान पाउँदो रहेछ, यो स्टिकर, यो वारेन्टी कार्ड भयो, यति सामान पायो। अनि यो चाहिँ के हो बुझ्न सकिनँ, यो वासर जस्तो छ सायद, के को वासर हुनुपर्छ यो, किन भन्दाखेरि के को होइन यसको वासर हुनुपर्छ यो, यसमा लकमा लगाउने वासर होला सायद, मेरो विचारमा यो वासरै जस्तो देखिन्छ। ल यति नै सामान आएको छ। अब यसलाई मैले चार्जमा हालेर राख्छु होइन, त्यही पनि एकचोटि यहाँ लगाएर देखाऊँ न। फ्याट्ट कतापट्टि हो, यो उल्टो सुल्टो हुँदो रहेछ है, ठ्याक्क मासे नि। अब यो बसेन नि त। यो भयो जोइन, हल्लायो पनि नहल्लिने। यो म्याग्नेटिक सिस्टमको पनि खतरा लाग्यो मलाई, राम्रो लाग्यो, मजा छ। अब यसले बनाइन्छ भिडियो, हेर्दै गर्नु होला तपाईँहरू मेरो च्यानलमा। यसमा पाएको सामान यति हो। हस् त, बाई बाई।